र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा प्राप्त गरेको त्यो दुई तिहाई, झन्डै दुई तिहाईको मत र त्यसपछि सरकार सञ्चालन प्रक्रियामा भूमिका निर्वाह गरिसकेपछि मन्त्रीमण्डलमा रहनुभएका सबै मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ। सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि नै त्यहाँ आफ्नो आयको स्रोत पनि त्यहाँ खुलाइएको हुन्छ भन्ने कुरा भुलिदिनु भएन सबभन्दा पहिला। र उहाँले त्यो सम्पत्ति सार्वजनिक गर्नु भनेकै सार्वजनिक जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि, सुरुवात गर्दै गर्दाखेरि अरूले गोप्य रूपमा सिलबन्दीमा बुझाउनुहुन्छ र राज्यको निकाली राखेको हुन्छ। मन्त्रीको भूमिकामा रहनु हुनेहरूले सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि यो पारदर्शिताको एकदम नवीनतम उदाहरण हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। जहाँसम्म उहाँहरूको कमाइको सोर्सको कुरा गर्नुभएको छ, उहाँहरूले त्यहाँ खुलाएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहनुभएका नेतागण, निर्वाचित सांसद र मन्त्रीज्यूहरूप्रति कसैप्रति यहाँहरूको गुनासो छ, कसैले उहाँहरूको, तपाईँहरूको कसैको, आम जनताको कसैको ऋण लिएर ऋण तिर्नु भएको छैन, यहाँहरूसँग व्यावसायिक कारोबारमा पैसा तिर्नु भएको छैन, कसैको सम्पत्ति हिनामिना गर्नुभएको छ, कसैमाथि अन्याय भएको छ भने यहाँले त्यो कुरा राख्न पाउनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन नगर्ने भन्ने कुरा भनेकै छैन। हिजो सभापतिज्यूले राखेको कुरा पनि यहाँलाई प्रश्नसँग थाहा छँदैछ। तर के कुरामा अल्मलिनु भएन भने सम्पत्ति कमाउनु अपराध हो भन्ने न्यारेटिभ सेट गर्नु भएन। सम्पत्ति कमाइएन भने राष्ट्र निर्माण गर्ने प्रक्रियामा जुन समृद्धिको सपना देखेका छौँ कसरी त्यो पुरा गर्न सक्छौँ? राष्ट्रले त्यो वेल्थ क्रिएट गर्दै गर्दाखेरि प्रत्येक नागरिक धनी भए मात्र त राष्ट्र समृद्ध हुन सक्छ। तर के चाहिँ फेरि सत्य हो भने नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने प्रयास गर्नु र अरबौँ भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भन्ने कुरा भन्न छुटाउनु हुँदैन यहाँहरूले। शीतल निवास राज्यको सम्पत्ति व्यक्तिको नाममा लानको लागि जे जे गर्नुपर्छ, जे जे अपराध गर्नुपर्छ ती सबै अपराध गरेर भ्रष्टाचार गर्नु, त्यसलाई चाहिँ छुट दिनु हुँदैन भन्ने कुरा छुटाउनु हुँदैन यहाँहरूले। गिरिबन्धु टी स्टेट जस्ता अन्य टी स्टेटहरू लगायत राज्यले यो भूमि सम्बन्धी ऐन 2021 तय गरेको त्यो नीति अनुसार हदबन्दीभन्दा बेसी भएको जमिन राज्यको हुनेछ। जुन दिन तपाईँले त्यो उद्योग सञ्चालन गर्न छोड्नुहुनेछ त्यतिखेरसम्म तपाईँले उद्योग सञ्चालन गर्न पाउनुहुनेछ भनेर बनेको कानुनलाई म्यानिपुलेट गरेर यस्ता सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने, सार्वजनिक सम्पत्तिहरू हडपेर प्रसार गर्ने प्रक्रियाबाट कमाएको सम्पत्ति चाहिँ अपराध हो भन्न छुटाउनु हुँदैन। र त्योभन्दा नि ठुलो कुरा भनेको नेपाली जनताले आफ्नो र आफ्ना सन्तानको पेट काटेर, आफू र आफ्ना सन्तानको पेट काटेर राज्यको ढुकुटीमा तिरेको कर गरिब जनताका लागि सिटामोल किन्न छुट्याउँदै गर्दाखेरि सिटामोल नकिनिकन भ्रष्टाचार गर्नु चाहिँ अपराध हो भनेर भन्न छुटाउनु हुँदैन, प्रश्न सोध्न छुटाउनु हुँदैन यहाँहरूले। यस्ता कैयौँ अपराध, कैयौँ भ्रष्टाचारका फाइलहरू खोल्न सुरु भएका छन् र यो देशमा कानुन सुरु भइसकेको छ, कानुनले राज गर्न सुरु भइसकेको छ। सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर यो लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु।